हाय सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल शर्मिला भ्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु हैन, र आज पनि सदा झैं नयाँ भिडियो नयाँ ब्लगको साथमा म आइसकेको छु। आज चाहिँ मैले अलिकति फरक ठाउँमा मेरो ब्याकग्राउन्डतिर देखिराख्नु भएको छ, फरक हैन, फरक ठाउँ भन्नाले हाम्रो मातला घरे देवा मेरो बडाबा सधैँ उहाँ एक्लै बस्नुहुन्छ हैन। उहाँको घरमा आएर चाहिँ मैले ब्लग स्टार्ट गरेको छु दर्शकवृन्द हैन। उहाँको घरमा चाहिँ किन आएर मैले ब्लग स्टार्ट गरेँ भने उहाँको चाहिँ आज मकै छर्नु हुँदैछ कि, बिचरा एक्लै हुनुहुन्छ, अब टाइम भएन होला अस्तितिर छर्नलाई हैन। लगभग अब हाम्रोतिर चाहिँ समय मकै आलु रोप्ने चाहिँ गइसक्यो हैन। हाम्रो त छरिसक्यौँ, त्यतिकै पलाइ पनि सकेको छ हाम्रोतिर चाहिँ। म चाहिँ उहाँलाई हेर्नु आएको, अनि उहाँले आज के के गर्नुहुन्छ, खेताला कसरी लाउनुहुन्छ, खाजाहरू के के दिन्छन् हाम्रो देवाले हैन। अनि हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मलाई खासै बोल्ने मन पनि छैन, मलाई चाहिँ हल्का हल्का ज्वरो पनि आएर छ, चिसोले, चिसो भन्दा नि धुलोले भनौँ न हैन। अब चिसो त खासै छैन, हटिसक्यो, धुलोले गर्दाखेरि पुरै खोकी त लागेको छैन हैन, ज्वरो आएर छ। अनि त्यही भएर भिडियोहरू पनि बेलामा हामीले अब हाल्नु पाइरहेको छैन हावाले गर्दाखेरि। हाम्रो चाहिँ लाइन पनि बिग्रिएको थियो कि हिजो अस्तिको 2 दिन चाहिँ लाइनै आएन, त्यही भएर भिडियो डाटा तानेर अपलोड गरेको तपाईँको मोबाइल डाटादेखि चाहिँ एकदमै ढिलो हुँदो रहेछ, 2 दिनसम्म भिडियो गएन, त्यसको लागि तपाईँहरूलाई सरी भन्न चाहन्छु। अब फेरि कन्टिन्यू आउँछ हाम्रो भिडियोहरू, मजाले हेर्नु होला, मजाले इन्जोय गर्नु होला, अनि माया चाहिँ नमार्नु होला है त। मकै लाउँदो रहेछ बुढो मान्छेको, हावाले आमामा हावा चलेको छ, सानो छैन, चिसो लागेर मर्नु आँटेँ म चाहिँ। ए लगाइसक्नु लाग्नु भएछ त। ल यहाँ चाहिँ मकै लाउनु हुँदैछ हाम्रो बडाबाले, एकजना हुनुहुन्छ, चाहिँ दुई पटक लाउनुहुन्छ, मेरोभन्दा 10 डबल ज्यादा बनाउनुहुन्छ मकै चाहिँ होइन। यता हावा यस्तो चाहिँ मौसम एकदम चैत वैशाखको बेला छ, हावा चलेको छ, पानी परेको छैन, धुलो उडेको छ, मलाई चिसो चिसो लागेको छ, खोकी लागेको छ, रुगा लागेको छ, त्यही भएर स्वर पनि होइन अलिक हल्का फरक फरक आएर छ मेरो चाहिँ। अरूकै छेक्नै पर्ने हो, खत्तम गर्नु रहेछ तेरो गोरु त के कसो खत्ता छेक्नुपर्छ। धुलो सानो छैन हौ। होइन मकै हाल्दैछ होइन यसले, यता नहाल्ने देवा, किन घर बनाउनु हुने थप्ने हो?
थप्ने होला।
यसो लास्टै थप्ने हो। ल है हाम्रोतिर चाहिँ अब अन्तिम अन्तिम भइसक्यो मकै हाल्नु पनि। हाम्रोतिर चाहिँ फागुनतिरटै छर्छ, आज चाहिँ चैतको पनि आधी भइसक्यो। चल्दैन होला नानी। यहाँ चाहिँ नलाउने रे मकै, किन हौ?
फेर
फेरो मोमो कस्तो फेरो मोमो भन्नाले?
त्यो सबै डाँडो बाटो फेर्ने कि।
ए माथि घरको अहिले चल। ए धेरै गोरु हो यो, ठुल्ठुलो छ त गोरु त नि। धुलो के सर उडाएको यसले? आम्मा
अहिले उन्तिका ठिकै न ल।
धुवा धुलोको अहिले चाहिँ रात चल्दैछ हाम्रोतिर। आम्मा हाम्रो देवाले केटी घरमै छ त।
हजुर को यिनीहरू खाने होला नि,
चिसो पानी यो खा भनेको पनि मान्दैन।
म त
पानी दिनु नि, चिसो लिएर आउनु नि त। यहाँ चिसोहरू बनाउने गर्दैछ। को नाताले दियो तपाईँलाई?
भूमि सरको उसको
ए ए ए उहाँ पाउनु भएको पाहुनाले ठिकै छ त। कति राख्नुभयो पैसा चाहिँ कसो? यहाँ चिसो लिनु जानु लाग्नुभयो हाम्रो देवा चाहिँ खेतालाको लागि।
चिसो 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 के गर्नु त्यो उयो चाहिँ एक दिनको लन्ठा।
सँगले चिसो लिएर आउनुहुन्छ। ल यहाँ हाम्रो देवा चाहिँ चिसो लिन जानु हुँदैछ तल मेरोमा पाउँछ दिउसीहरू चाहिँ होइन। यहाँ हाम्रो खेतालाहरू भोकाउनु भयो अरे। ल लिएर आउने देवा। यता छ खेताला दुईजना हाम्रो देवा कहाँ पुरै एउटा मकैको बिउ लाउने, एउटा गोरु जोत्ने ठुलो देवाले यसले चिसोहरू कसो
यो सबै
राम राम म त यो भोरी ल्याउनु अब त्यहाँ भोरी ल्याऊ।
खेरमा तनी खान्छ सबै।
म खाँदिनँ, खाओस् न।
सेवा
यति लगाइदियो भने यति पो रहेछ त।
भयो बाजे, धेरै होइन, घाँटी दुख्दैछ।
ए नखान, खोकेको खोकेको छ, खोकेको खोकेको छ, खाएको खाएको छ।
म पनि साथी सरेमा खाइदिउँ होला।
खाने खानु भयो तपाईँले चाहिँ खानु नि। के गर्नु
पोइन्ट नखाएको अब त
गएको अब म खेल्छु एकछिन।
चिसो लागेर खत्तम गर्ने रहेछ।
अब म
को हुनुहुँदैछ
ला पिलिली मारिदियो।
केले? ल के छ र धुवा ए धुलो कथुराइदियो भयो राते उहाँले छ मलाई त खेतेन। लट्ठी छैन, लट्ठी लिएर न उभै जाऊ।
फेरि अर्को कसलाई हुरेर देख्छु राम्रो।
अघि त छेउ जाँदैन। एउटा माइला लट्ठी खोजी ल्याउनु त। हो
के धुलो उडाएको है।
एक बेला चाहिँ घाँस खाँदैन अहिले म फेरि।
फेरि एउटा पनि पस्यो, फेरि पस्यो।
ल हेर्नुहोस् है, यहाँ हाम्रो देवाले चाहिँ वस्त्रहरू पनि पाल्नुहुन्न क्या, जस जस डढाएर पुरै मल गर्नुभएको छ। यति लामो लामो एक एक फुटको भुवा फलाउनुहुन्छ हाम्रो देवाले चाहिँ मजाले।
अनि लामो लट्ठीले हिर्काउँदा पनि मलाई नै हिर्काउनुहुन्छ, छोटो लट्ठीले हिर्काउँदा पनि मलाई नै।
हिँड्नु हिँड्न है। ल्याउनु नि
भइरहेको छ यहाँ।
लाग्छ दाइ।
धुन। आमा हो कि भित्तामा चढ्दाखेरि एकाले भएको।
ए
तर त्यो लट्ठीले नै भेट्छ।
के ल्याउनु भएको? मकैको बिउ? त्यत्रो त लाग्दैन होला। अब यो एकल्लो होइन त। यस्तो चाहिँ हाम्रो चाहिँ आज यो भ्यूहरू चाहिँ हेर्नुहोस्, एकदम सफा छ होइन, हावा चलिरहेछ एकदम। मलाई चाहिँ अलिकति रुवाखोकीले गाह्रो बनाएछ, त्यही भएर आज मलाई खासै बोल्ने मन छैन। हजुर सकुन्जेल गर्नु त पर्छ, त्यो ढुङ्गा माटो छोइराख्नुपर्छ कि स्वास्थ्यलाई राम्रो पनि हुन्छ।
छेउछाउ खान्छ।
ठिकै हुन्छ त।
माटो चाहिँ खानु भयो होला।
कहाँ पार्टीले बिसाउनु पाएकोहरूले एकछिन।
तर पाँदैन
ल यो चाहिँ सोइला भन्दो रहेछ होइन, यो चाहिँ भाँचिएर केटोले चेन्ज गर्दैछ यहाँ। एकदम किट हुँदैछ।
फिक्स है
दारू थाक्दै म हिँड्छु।
लामो भयो
अझ जोतेर सक्नु सक्नु पनि लाग्यो। गोरुवा चाहिँ भगवान् ठुल्ठुलो छ।
खुकुरी
गोरु देऊ देवाको भित्र।
त्यो मकै दिनु त यता।
अघि नै छौ कहाँ म
ल यता चाहिँ सबै जोतिसक्यो, अब मकै छरिसकेपछि सर। अब सक्नु लाग्यो एकल छ। ल यहाँ चाहिँ हामीले एकेरे देवाले गोरुलाई घाँस काट्नु हुँदैछ। यो चाहिँ अब गोरुलाई घाँस दिने बेला भयो, खाना खाने टाइम हुँदैछ। माथि सक्नु पनि लाग्यो, अब खासै धेरै छैन हाम्रो त्यहाँको बारी चाहिँ। यहीँ बाह्र है, यो चाहिँ हाम्रो प्रशस्तै हुन्छ, त्यहाँको प्रशस्तै घाँस छ। हेर्नुहोस् यहाँनिर गोगुन कस्तो पाल्नुहुन्न, पहिला त पाल्नुहुन्थ्यो टन्नै, अहिले त प्रकाश गर्ने सक्नुहुन्न, त्यही भएर। खाजाले
त्यो परे राख्नु परे त्यतिमा पुग्छ।
पर राख्नु नि अहिले त दिनु। यहाँ अर्को ल्याइसकेको छ केटाले। ल गोरुहरूलाई खाजा हिँड न तलै, यहाँ त धुलो उठ्छ होला हौ खाजा खान। ले हिँड न, खाजा खान जाउँ तल। ऊ बुढोमा देवाले कुर्नु हुँदैछ, हिँड न फटाफट।
म आउनु
ल ल ल ल ल
महिला
हुन्छ, त्यो केटाहरूलाई खाजा दिनु देवा, अब भोकायो होला। के के बनाउनु भएको छ तपाईँले होइन? चट्टैसँगले खाजा सेलिएन तपाईँको नि, बिहानै बनाउनु भएको खाजा?
यतै बस्नु भान्जा।
ए
हामी खाजा खाने हो।
लास्टै भोकाएछ कसम मेरो नि।
गालियो नि हो, गालियो।
खाजा बस ल, खाजा खा।
हालेछु
हजुर
कठुरीको होला।
नतताउनु भने सेली गए जस्तो छ है।
पर्दैन तताउनु सताउनु, ढिँडो जस्तो चाहिँ भयो। अघि नै मलाई थाहा थियो, अघि नै मलाई थाहा थियो। एक टुक्का थुक्का बोकेर आयो भने
अहिले खतरा बनाउनु भएको छ नि, कसा
सकिन्छ, लागिन्छ। लाइन छ कि गयो हो?
लाइन छ होला फोन त हो,
अघि त आएको थियो।
मलाई त थाहा छैन। म
थोरै है बाजे,
अब धेरै खान्छु भन्दै थियो भान्जाले।
धेरै खाँदिनँ म त।
भान्जा
धन्यवाद तपाईँलाई।
लु नातिनीलाई
खाऊ
लु थोरै बाजे।
जय नातिनी खान त्यति त दामी बनाउनु भएको छ थुक्पा है, बोडी दाल हालेर चट्टै।
खाऊ न, नुन चाहिँ ल्याउनु त।
ल म खाँदिनँ, खानु न तपाईँ।
कति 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 भयो। अनि फेरि अर्कोमा आएर नजिकैपछि मजाले पखालिदिनु। अर्कोमा आइज।
आज भोलिको झन् को चाहिँ हो खानु भनेको यो नै हो है।
दर्शन नमस्ते
छिटो खाऊ न।
जाऊ दाजुभाइहरू तथा
सिन्तरे भेट्नु थालेपछि त बुढो मान्छेले कसरी।
कहाँ रक्सी खाएर आयो नि दर्शन नमस्ते।
दिदीबहिनीहरू ए भनेर छु। सरहरू नमस्कार छ है।
नमस्कार नमस्कार हजुर, नमस्कार। साह्रै नमिठो मिठो गरी खानुभयो कसो
जहाँ छान ल्याउनु नि एक न
साँच्चै ठट्टा होइन कि जाउँले कुनै खसाङको बिहार ल
अल्छी त गरेको थिइनँ त। लु भयो, नुन चाहिँ ल्याउनु। न जल्छ हे
सिपोकै बिहारै कार जोडाउने
हजुर। ओको 3 थालासम्म चा हो यो, 3 थालसम्म जान्छ भेटेको कसम
हेलो भन्ने मान्छे खाएको
घट्ने बेलामा भएको त अब त के त
गुनासोमा।
जाने
माउली घर बल्ल बनाएको जहाँ छैन भन्दा त
अब कान्छी अर्को बिहा गरे मात्रै पकाउँछु।
कहिले भन अर्को जुनीमा त खानु नि, खाना बेसरी खानुपर्छ नि आजकलमा।
ढिँडो खानुपर्छ यो। अब
भगवान्ले नुन लागेन रहेछ।
होइन त खरै खान्छ नि, म पनि खरै खान्छु।
ए
फेरि पाएर आमा मेरो टाङ
हजुर हजुर,
ठिकै छ।
चाहिँ खानु सक्दिनँ, चम्ची खानु सक्दिनँ।
ए होस्, छोडिराख न।
त्यहाँ छ न। अब म चाहिँ घरतिर लाग्दैछु। पुरा हावा हेर्नुहोस्, आमा सानो चलिरहेको छैन है। कहाँ गयो म? बस्नु है। दर्शक ब्रेन भिडियो चाहिँ मैले हेर्नै सक्न चाहेँ होइन। अब मकै पनि छरिसक्नुभयो उहाँहरूले, उहाँहरू खाजासाजा पनि खाइसक्नुभयो अब होइन। कति किन धेरै लामो लाग्यो, फेरि धेरै लामो पनि बोरिङ हुन्छ कि, त्यही भएर आज मलाई अलिक सन्चो पनि छैन, खोकी त लागेको छैन होइन। ज्वरो चाहिँ आएर चाहिँ पुरा चिसो हावा धुलोले गर्दाखेरि होला पुरै हावा चलिरहेछ। अनि यति बेलासम्म हामीलाई हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर बेसरी खुसी हुनु होला, बेसरी इन्जोय गर्नु होला होइन, अनि बेसरी उफ्रिनु होला। किनभने एक्सर्साइज हुन्छ कि एक्सर्साइज चाहिन्छ मान्छेलाई, शरीरलाई एक्सर्साइज नपुगेर विभिन्न रोगहरू सुगर प्रेसर अनि के के रोगहरू लागिरहेछ। त्यही भएर मेरो भिडियो हेरेर चाहिँ बेसरी हाँस्नु होला, उफ्रिनु होला होइन। अनि हाँस्दै खुसी हुँदै मेरो भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि मेरो भिडियोमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज प्लिज, नेपालीमा के भन्छ, कृपया होइन, कृपया मेरो भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट यो अनिल फेरि आउने बाचाका साथ बिदा हुन चाहन्छु। बाई।